गत शुक्रबार बिहान 10 बज्नै लागेको थियो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 25 किसानचोक नजिकैको मदरल्यान्ड बोर्डिङ स्कुलमा बालबालिकाहरू जाने क्रम जारी थियो। त्यही स्कुलमा स्थानीय लीलाराज गिरीकी छोरी प्रभा र उनका दाजु दया गिरीको छोरा साजन पनि पढ्थे। विद्यालयबाट झन्डै 350 मिटर टाढा घर भएका 42 वर्षीय लीलाराजले हरेक दिनजसो छोरी प्रभा र भतिज सजनलाई स्कुटरमा राखेर स्कुल पुर्याउँथे। प्रभा र साजन दिदीभाइ भएकाले खुबै मिल्थे। शुक्रबारको दिन पनि साजन दिदीसँगै स्कुल जाने भनेर ड्रेस लगाएर काकाको घरमा आएका थिए। प्रभा स्कुल जानका लागि ड्रेस लगाउँदै थिइन्, तर त्यो दिन लीलाराजलाई के सनक चढ्यो कुन्नी 7 वर्षको छोरी प्रभा र 5 वर्षका भतिज साजनलाई खुर्पाले घाँटीमा प्रहार गरे। स्थानीयका अनुसार सुरुमा लीलाराजले दाजुको छोरा सजनलाई घरको भुइँतलामा खुर्पा प्रहार गरे। बाबुले भाइलाई खुर्पा आक्रमण गरेपछि प्रभा डरले चिच्याउँदै रोएकी थिइन्। उनी चिच्याएपछि लीलाराजले लतार्दै माथिल्लो तलामा लगेर छोरीमाथि पनि आक्रमण गरेको स्थानीय बताउँछन्। त्यसपछि आत्महत्या गर्ने प्रयास अनुसार उनले आफ्नो घाँटी पनि त्यही खुर्पाले रेटे। देवर लीलाराजको घरमा बच्चा चिच्याएको सुनेपछि सजनकी आमा दौडिँदै आएकी थिइन्। त्यति बेलासम्म लीलाराजले ती अबोध छोराछोरीको ज्यान लिइसकेका थिए। लीलाराज र दयाको घरको दूरी एउटा घडेरीले मात्रै छुट्याएको छ। त्यो दिन घरमा लीलाराज र छोरी मात्र थिए। लीलाराजकी श्रीमती विमला 11 वर्षीय छोरा रमेशलालको उपचारका लागि अघिल्लो दिनदेखि भरतपुरको चितवन मेडिकल कलेजमा थिइन्। रमेशलाई बिहिबार नै अस्पताल भर्ना गरिएको थियो। शुक्रबार बिहान लीलाराजका दाजु दया गिरी भाइको छोरा रमेशलाई भेट्न अस्पताल आएर फर्किँदै थिए। उनले आफू अस्पतालबाट फर्किन ढिला हुन सक्ने भएकाले भाइ लीलाराजलाई छोरा साजनलाई पनि विद्यालय पुर्याइदिन भनेका थिए। दया घर पुग्दा भाइले छोरा साजनको हत्या गरिसकेको थिए भने छोरी र आफू गम्भीर घाइते अवस्थामा थिए। दयाले आफ्नो एकमात्र छोरा साजन भाइ लीलाराज र भाइकी छोरी प्रभालाई चितवन मेडिकल कलेज लगे। अस्पताल पुर्याउँदा सजनको मृत्यु भइसकेको थियो भने छोरी प्रभालाई पनि केही बेरमै चिकित्सकले मृत घोषणा गरे। घाँटीमा गम्भीर चोट लागेर घाइते भएका लीलाराज भने अस्पतालमै उपचाररत रहेका छन्। चितवन प्रहरीले यो घटनाको अनुसन्धान जारी राखेको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार लीलाराज नेपाली सेनाका निवृत्त जमदार हुन्। उनले केही वर्षदेखि डिप्रेसनको औषधि खाएको खुल्न आएको छ। चितवन मेडिकल कलेजमा पुर्याउँदा लीलाराज बोल्न नसक्ने अवस्थामा तर होसमै थिए। चितवन प्रहरी स्रोतले भन्यो, उनले प्रहरीकै अगाडि आफू नेपाली सेनाको कर्तव्यनिष्ठ पूर्व जमदार भएको लेखेका थिए। शोकमा विद्यालय बन्द भएको छ। घर नजिकै रहेको मदरल्यान्ड विद्यालयमा दयाका छोरा साजन एलकेजीमा पढ्थे। उनले नर्सरी पनि त्यही विद्यालयमा पढेका थिए। लीलाराजकी छोरी कक्षा 1मा पढ्थिन्। प्रभाका दाजु 11 वर्षका रमेशलाल भने कक्षा 4मा पढ्छन्। विद्यालयका प्रिन्सिपल नवराज भट्टले विद्यालय नजिकै भएको त्रासदीपूर्ण घटनाले स्तब्ध भएको बताए। प्रिन्सिपल भट्टले एउटा बाबुले आफ्ना अबोध सन्तानमाथि कसरी यस्तो गर्न सक्छ, म केही सोचेको छैन भन्ने जवाफ दिनुभयो। विद्यालयमा प्रार्थना सकेपछि आफूले घटनाबारे थाहा पाएको उहाँले बताउनुभयो। विद्यालय नजिकै भएकाले दौडिएर गएर हेर्दा आफ्नै स्कुलका बालबालिकालाई रगतको हालमा देख्दा अति नै कष्ट भएको प्रिन्सिपलको भनाइरहेको छ। आफ्नै छोरी र दाजुको छोराको हत्यापछि आत्महत्या प्रयास गरेका लीलाराजको चितवन मेडिकल कलेजको आइसियुमा राखेर उपचार यतिखेर जारी भएको छ। लीलाको दाजुको छोरा र आफ्नै छोरी दुवैलाई आफूले मारेको स्वीकार गरेको प्रहरीका एक अनुसन्धान अधिकृतले बताए। साथै उनले आफू पनि बाँच्न नचाहेको चिकित्सकहरूलाई बताउने गरेका छन्। उनको शुक्रबार एउटा अपरेसन गरिएको थियो, तर उनको कुरुवा कोही पनि छैनन्। अस्पतालका सूचना अधिकारी पारस अधिकारीले आफन्तहरू नहुँदा पनि प्रहरी र अस्पतालले नै उपचारमा सघाइरहेको बताए। आफन्तहरू त अब यसलाई किन कुर्नु पर्यो भन्दै फर्किए। रगतको सम्याल पुर्याउन जानेदेखि सबै औषधि औजार लगायतका सामान लिन जानेसम्म प्रहरी र अस्पतालले नै गर्दै आएको छ। सूचना अधिकारी पारसले भने, अस्पताल आएपछि उपचार गर्ने र बचाउने हाम्रो दायित्व हो, त्यो हामी गर्छौँ।